हेलो नमस्कार हजुरहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा एकदम धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यो नेपाल भारत बोर्डर स्थित भनौँ न यो 10 गजा जुन पत्थरिया बजारदेखि केही भित्रपट्टि रहेको यो नेपाल भारत सीमा क्षेत्रको यहाँको स्थिति, यो बोर्डर एरिया कस्तो छ त, ओपन बोर्डर एरिया है, यसको सुरक्षा सम्बन्धी अथवा नेपाल भारत को चाहिँ सम्बन्ध बोर्डरले कसरी स्थापित गरेको छ, यही स्थिति जानकारी दिनको लागि हजुरहरू समक्ष म ठ्याक्कै यही 10 गजा क्षेत्रमा उपस्थित भइसकेको छु। हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म अहिले यो 10 गजा क्षेत्र यो जुन रोड देख्न सक्नुहुन्छ, म अहिले यो बिच भागमा उभिएको छु भने म यहाँदेखि यता गएँ भने यो इन्डिया बिहारको क्षेत्रतिर छु भने म अहिले यति 3-4 कदम यतातिर सर्दाखेरि म नेपालमा आइपुगेको छु भने यसरी इन्डिया र नेपालको चाहिँ सीमा क्षेत्र 10 गजाबाट यो दृश्य देखाइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो प्रहरी सुरक्षाकर्मीहरू भनौँ आर्मी सुरक्षा बलका कर्मीहरू बस्नको लागि यो सानो यस्तो भनौँ पार्टी जस्तो बाँसले बनाइएको रहेछ भने यस्तो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ है त। मेरो पछाडिको भाग यो भाग इन्डिया हो भने यतातिर नेपाल पर्छ। म ठ्याक्कै 10 गजा क्षेत्रमा उभिएको छु। बाँकी अब म यो ब्याक क्यामेराबाट हजुरहरूलाई सम्पूर्ण दृश्य देखाउने छु है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ ठ्याक्कै यो सिमाना क्षेत्रमा अहिले सम्भवतः उहाँहरू सायद यता बिहारपट्टिबाट नेपालतिरबाट आफ्नो भनौँ न काम गर्न गएर खेतीबारीबाट चाहिँ यो धानहरू नजिकै पछि थन्क्याउनको लागि सहज हुन्छ भनेर चाहिँ यहाँ नजिकै ल्याएर यसरी धानहरूलाई भनौँ न कुन्यु जस्तो लगाएर राख्ने अनि यहीँबाट झार्दै यतातिर लान सहज हुने भएकाले यस्तो कामहरू चलिरहेको छ भने यतातिर देख्न सक्नुहुन्छ एकदम खुल्ला इलाका भने यो क्षेत्र म अहिले भारतको दृश्य हजुरहरूलाई देखाइरहेको छु। यस्तो गाउँ छ, बस्ती छ, सबैजनाहरू मिलेर काम गर्नुहुन्छ है, त्यत्रो यो खासै केही छैन भने यतातिरपट्टि यो नेपालको दृश्य हजुरहरूले देखिराख्नु भएको छ। यस्तो मजाको ठुलो पिपलको रुख पनि रहेको छ। यहाँनिर केही जानकारी एउटा बोर्ड राखिएको छ, त्यहाँ के के छ त हजुरहरूलाई म त्यो पनि देखाउँछु। ल यहाँ देख्न सक्नुहुन्छ सशस्त्र सीमा बल भनेर यहाँ लेखिएको छ है त। यो ठ्याक्कै नेपाल र भारतको सीमा इलाकामा यो बोर्ड राखिएको छ। यहाँले पढ्न सक्नुहुन्छ, भारत नेपाल सीमा पार करने के लिए स्वीकार्य पहचान पत्र, भारत नेपाल सीमा क्रसिङको लागि स्वीकार्य परिचय पत्रहरू भनेर त्यसको लिस्ट यहाँनिर राखिएको छ, देख्न सक्नुहुन्छ। यो ठ्याक्कै नेपाल र भारतको बिच जुन 10 गजा क्षेत्र छ त्यहाँनिर यसलाई राखिएको छ भने यतापट्टि नेपालको इलाका देख्न सक्नुहुन्छ है। त्यहाँ केराबारी केरा लगाइएको छ भने पर टी स्टेट रहेको छ, चिया बगान पनि देख्न सक्नुहुन्छ। निकै ठुलो क्षेत्रफलमा फैलिएर रहेको, करिब 1500 देखि 2000 बिघासम्म फैलिएर रहेको मित्तल टी स्टेट रहेको छ है त। ल यस्तै छ यहाँनिरको। यहाँभित्र हजुरहरूलाई अब यो भारतको गाउँहरू पनि कस्तो छ त, यहाँदेखि भित्र के कस्तो छ, बजार छ अथवा गाउँ के कस्ता घरहरू छन्, त्यहाँको समाज सोसाइटी के कस्तो छ त्यो बारे पनि देखाउन अगाडि बढ्दैछु र यो भिडियोमा हजुरहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यहाँदेखि देख्न सक्नुहुन्छ यो भित्रपट्टिको जुन हामी 10 गजाभित्र, यो चाहिँ बिहारको भूभाग हो, नेपालकै सीमा छेउबाटै जुन टाँसिएर रहेको बिहारमा पर्दछ यो भने त्यही भित्रको गाउँहरू देख्न सक्नुहुन्छ। यहाँ सासाना घरहरू देखिराख्नु भएको छ। यहाँ तोरी पनि खेती गरिएको छ। लगभग हेर्दाखेरि उस्तै सिमिलर नेपाल र भारत भनौँ न यो सीमा जोडिएको ठाउँमा चाहिँ छुटाउन अलिक गाह्रै पर्छ। दुवैतर्फ लगभग सेम सेम रहेको छ। यहाँका घरहरू, यहाँका मानिसहरू पनि भनौँ न यो छिमेकी छिमेकी भएरै रहेको जस्तो। अनि यहाँ चेकपोस्ट ल यहाँनिर एउटा चेकपोस्ट रहेको थियो भने इन्डियनतर्फको सुरक्षाकर्मीले हामीहरूलाई सोध्दै हुनुहुन्थ्यो के का लागि, किन प्रयोजनका लागि भिडियो खिच्दै हुनुहुन्छ भनेर सोध्नुभयो। सामान्य जानकारी यो आफ्नो युट्युब च्यानलको लागि हो भनेपछि उहाँले सहजै हामीहरूलाई फेरि भित्र छोडिदिनु भएको अवस्था सक्नुहुन्छ है त। धेरै कुन्युहरू, खेतीपाती थन्काउने तरिका, राख्ने तरिका पनि सेम छ। र यहाँ भित्र अगाडि अझै अगाडिसम्मको दृश्यहरू हजुरलाई देखाउने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई मन पराउनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरू समक्ष आइपुग्नेछ र देखाउने कोसिस गर्नेछु। यहाँ यसरी खेतीपाती पनि गर्नुभएको छ है त। यो चाहिँ बिहार क्षेत्र 10 गजाबाट इन्डियापट्टिको भूभागको गाउँहरू म हजुरहरूलाई देखाइरहेको छु। ठ्याक्कै नेपालको पत्थरिया बजारसँग जोडिएको गाउँ। यहाँ नानीहरू है देख्न सक्नुहुन्छ। खासै त्यत्रो डिफ्रेन्ट केही लाग्दैन, हेर्दा सेम हाम्रो पनि उतापट्टि यस्तै नै छ। बाख्रा बस्तु पालन सेम छ, घरका बनावटहरू हाम्रो राजवंशी भनौँ न कल्चर जस्तै टाइपले यसरी बनाउनु भएको छ। बाख्रा यसरी घरको अगाडि टक्क पाल्नु भएको छ बाँसको घाँस हालेर भने देख्न सक्नुहुन्छ। यो चाहिँ इन्डियाको गाउँ है त, जुन 10 गजा पार यतापट्टि के कस्तो छ त भन्ने चाहिँ कौतूहलता मलाई पनि थियो र यही भिडियोहरू देखाउनलाई हजुरहरू समक्ष म यो भिडियो क्याप्चर गरिरहेको छु।
हाम्रो यो
हजुरलाई नमस्कार, हजुरको नाम?
जयदेव प्रसाद राजवंशी।
जयदेव प्रसाद राजवंशी। हजुरलाई स्वागत छ है मेरो च्यानलमा। म चाहिँ यहाँ यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ नेपाल र इन्डिया जुन बोर्डर लाग्छ त्यसको सीमा क्षेत्रमा कसरी चाहिँ मिलजुल गरेर रहनुहुन्छ, कस्तो डिफ्रेन्ट छ भनेर चाहिँ यो बुझ्न खोजेको। हजुरलाई के लाग्छ, हजुर यता र उता जाँदा के भिन्नता पाउनुहुन्छ नेपाल र इन्डियाको?
अब नेपाल इन्डिया त छिमेकी हाम्रो दुईपट्टिको बस्ने, यहाँ त आवत जावत रहँदै बजारमा एक दुसरो नेपालको मान्छे इन्डियामा आएर बजार गर्छ, हामी नेपालमा गएर गर्छन्।
हजुर हजुर यो हजुर हो हजुर
तर एउटा के छ कि हाम्रो र नेपालको अब बाटोघाटो गाउँ छिमेकी चाहिँ राम्रो भइसकेको छ, तर हाम्रो इन्डियामा राम्रो भइसकेको छ, इन्डिया हुन बाँकी छ।
हजुर, मतलब नेपालतिर चाहिँ राम्रो भएको छ, यता हुन बाँकी छ।
किन इन्डिया भन्नाले यो चाहिँ लास्ट क्षेत्र अन्तिम, र नेपालको त्यो पनि बोर्डर नै त्यो पनि अन्तिमै, र पनि गाउँ विकासको आधारको अनुसारले नेपालमा अलिक बढी विकास भएको छ।
हजुर लास्ट, हजुर बोर्डर, हजुर अन्तिमै हजुर विकास भएको जस्तो हजुरलाई लाग्छ है?
अर्को क्षेत्रमा फेरि विकासमा पनि हाम्रो यता पनि छन्, बिहारमा पनि छन्, तर अलिक के छ कि यहाँ बाटोघाटो अलिक कमजोरी छ।
हजुर अलिक कम भएको छ भने। हजुरको रिश्तेदारहरू कोही नेपालतिर नै हुनुहुन्छ?
छन्। हाम्रो ससुराली पनि नेपाल बनियानी नै, ज्वाइँको घर पनि उता हिमाली,
हो हजुर उतै हजुर
तर ससुरालीपट्टि दुईपट्टिकै बङ्गाल पनि नेपालमा पनि।
हजुर हजुर
तर हाम्रो ससुर बङ्गालदेखि नेपालमा आएर यहाँ धेरै दिन अगाडि नै सिटिजनसिप गरियो, यहाँ जग्गा जमिन किनेर व्यवसाय पनि गर्दैछ बनियानी बजारमा।
हजुर राम्रो भनौँ न आवत जावत एकदम सम्बन्ध पनि राम्रो छ, सुमधुर छ।
राम्रो
लगभग यहाँको जीवनशैली पनि उस्तै देखेँ मैले चाहिँ, हजुर एउटै छ है।
त्यस्तै यहाँको छ छिमेकीकै जस्तै वातावरण र व्यवहार मिल्दोजुल्दो रहेछ।
हजुर हजुर मिल्दोजुल्दो छ। जस्तै त्यहाँनिर अहिले म यहाँ आउँदाखेरि
तर अलिक छ के नेपालभन्दा नेपालदेखि हाम्रो बिहारको मान्छेले अलिक शिक्षाको क्षेत्रमा अगाडि बढाउनु भयो नेपालले, किन नेपालमा ठाउँ ठाउँमा स्कुल छ, स्वास्थ्य चौकीहरू छन्, नेपालको शासन व्यवस्था पनि अलिक ठिक छ पहिलेदेखि।
हजुर नेपाली हजुर स्कुल छ हजुर
अहिले माओवादी कालदेखि नै यहाँको व्यवस्था चाहिँ राम्रो भयो।
हजुर हजुर त्यो हजुर सायद यो क्षेत्रदेखि भनौँ न जुन सीमाको यो नेपालको लास्ट भए पनि यसको नजिकै केही किलोमिटरमा बजार एरिया भएकोले पनि त्यो हुनसक्छ।
हजुर, त्यो पथरिया हाम्रो बगान बजार यहाँदेखि होइन बनियानी यहाँदेखि 9 किलोमिटर बोर्डरदेखि, भद्रपुर 18 किलोमिटर र हाम्रो बगान बजार यहाँदेखि 1.5 किलोमिटर।
हजुर पथरिया बजार त्यहाँदेखि 5-7 किलोमिटर भयो भने भद्रपुर यस्तो छ नि। हजुर बोर्डरदेखि हजुर हो भनेपछि यतातिरको हजुरहरूकोमा बजार कुनै त्यस्तो जस्तो त्यो बिर्ता मोडहरू भयो भद्रपुर जस्तो?
हजुर, बोर्डरदेखि एउटा राम्रो बजार अहिले नयाँ नयाँमा सुरु भयो भट्टाचोक, त्यहाँ बोर्डरदेखि उहाँको लम्बाइ चाहिँ 1.5 किलोमिटर र राम्रो व्यवस्था छ।
हजुर ए ल छ
अहिले हाम्रो दुईपट्टिकै आवत जावत खरिद बिक्री रहेछ घरको वस्तुको लागि, खानपिनको लागि सुविधा छ।
हजुर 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 ए हस्, हजुरले यो सम्पूर्ण जानकारीहरू दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई है।
हजुर नमस्कार।
हस् हस्। हजुरहरू हेरिराख्नु भएको छ, यो चाहिँ इन्डियाको बिहार स्टेटमै पर्ने गाउँ जुन बिल्कुलै नेपालको बोर्डरसँग टाँसिएर रहेको छ। ठाक यहाँनिर केही कन्स्ट्रक्सन चलिरहेको छ सायद, के हो यो?
पुल ब्रिज बन्नलाई होला, देख्न सक्नुहुन्छ है त। यहाँ यसरी काम धमाधम भइरहेको छ। अझ नेपाल र इन्डियाको चाहिँ आवागमनको लागि र यो गाउँलेहरूलाई बजार आवत जावत गर्नको लागि अत्यन्तै सुविधा होस् भनेर चाहिँ यसरी ब्रिज बनाउँदै हुनुहुन्छ। ब्रिजको काम चलिरहेको छ, देख्न सक्नुहुन्छ है त। देखिराख्नु भएको छ है त। यो इन्डिया क्षेत्रको जुन 10 गजा नजिकै रहेको त्यहाँ पर इँटा फ्याक्ट्री पनि रहेको रहेछ। यो ठ्याक्कै के जग्गा हो भनेर चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। ल, यो रहेको छ प्राथमिक विद्यालय भेन्डरानी BEP भनेर लेखिएको छ। स्थापना 2001 मा भएको रहेछ। जनार्य प्रवेश सेवा सङ्घ केन्द्र माध्यमिक विद्यालय बन्दरझुला प्रखण्ड ठाकुरगञ्ज जिल्ला किसानगञ्ज पर्दो रहेछ, बिहार स्थित। यो चाहिँ यो गाउँ है। सक्नु हजुरहरूले देखिराख्नु भएको छ। यो चाहिँ नेपाल भारत सिमाना हामी क्रस गर्दै भित्रपट्टि जाँदा अब हामी यहाँबाट कुवाखाली भन्ने गाउँतर्फ गइरहेका छौँ। ल, यहाँको गाउँ यस्तो रहेको छ भने धेरै खुल्ला खेतीबारी पनि यहाँ प्रशस्त गरिएको पाइयो भने नजिकै एउटा इँटा कारखाना पनि रहेको छ। यहाँ पर देख्न सक्नुहुन्छ है, भट्टीबाट धुवाँ आइरहेको दृश्य भने यहाँनिर मकै रोपिएको छ, आलु खेती गरिएको छ। कृषि बजार यहाँको है त, बजार लाग्दो रहेछ, हाट रहेको छ, भट्टा बजार है यो चाहिँ अहिले भट्टा बिहार स्थित यो भनौँ बोर्डरदेखि नेपालमा सटेर रहेको नजिकैको बजार भट्टा बजारबाट देखिराख्नु भएको छ। यहाँनिर सब्जीको पसलहरू कहीँ कहीँ राखिएको छ फाटाफुट्टा सासानो भने भट्टा बजार यस्तो रहेको छ। ल हस् है,
किलो प्याज गाडी।
40 रुपियाँ किलो बन्दा, 100 रुपियाँ किलो टमाटर है त, प्याज 50 रुपियाँ केजी भने लसुन 100 रुपियाँ पाउ, 250 ग्रामको 100 रुपियाँ पर्दो रहेछ। यो बजार इलाका भनौँ मङ्गलबार र शुक्रबार विशेष गरी यहाँ हाट लाग्दो रहेछ। बजार यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ सब्जीहरू बेच्न राखिएको छ, खोर्सानी, धनियाँ, फर्सी। यहाँको लोकल बजार इन्डिया जुन भट्टा बजार है त, यहाँले देखिराख्नु भएको छ। यो क्रस बोर्डर गरेर आइसकेपछि यसरी रहेको छ। माछा पनि काट्दै हुनुहुन्छ, फ्रेस फ्रेस माछा मिल्छ, माछा दोकान भट्टा बजार है त, यस्तो रहेको छ। साफ सुथरा रोडको स्थिति हेर्ने हो भने खासै छैन, जतासुकै गुर्खा कागजहरू यस्तै छ। पर्यावरण भने यहाँको भनौँ वरिपरि घर वरिपरि सफा खासै त्यत्रो त देखिँदैन, ठिकै बजार यस्तो छ। यता भट्ट बजार अलि विकसित भएको बोर्डर नजिकैबाट कति 1.5 किलोमिटर पर चाहिँ यत्तिको छ बजार है त। यस्तो छ रोडको स्थिति देख्न सक्नुहुन्छ यहाँनिर कतिको फोहोर मैला के छ भने नेपालतिर भने अलिक के हो भन्दा केही न केही मात्रामा धेरै साफसुग्रो देख्न सकिन्छ है त। यहाँको जीवन यसरी नै। ल यहाँ माछा मार्ने काम धमाधम भइरहेछ हिलामा, धमिलो पानीमा हिले माछा। इँटा फ्याक्ट्री चाहिँ यहाँ धेरै रहेछ है, पुरै इँटा फ्याक्ट्री रहेको छ। ल त्यहाँ पर देख्न सक्नुहुन्छ, यहाँ छ पर छ, यस्तो रहेको छ है त। यहाँले हेरिराख्नु भएको छ यो क्रस बोर्डर भ्लग, मेरो यो फर्स्ट भ्लग पनि रहेको छ। यसरी नेपालबाट चाहिँ इन्डियातर्फको यो यसरी भित्रभित्र आएर देखाएको यो पहिलो भ्लग यहाँहरूले देखिराख्नु भएको छ। यदि यो भिडियोलाई मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला अनि हजुरको बहुमूल्य कमेन्टहरू पनि छोड्नुहोला है, प्रतिक्रिया दिनुहोला, भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। ल यहाँ दुईवटा तिन चार धेरै ठुला माछा पोखरी, इँटा प्रशस्त रहेछ है। यसरी बिहारका जनतालाई रोजगारीको अवसर इँटा उद्योगले यसरी दिइरहेको छ। 12 घन्टामा सामान्यतया एकजना मानिसले 900 रुपियाँ मजाले 900 भारू आम्दानी गर्न सक्ने रहेछ। रोड भने अस्तव्यस्त, धान सुकाइएको छ, पराल राखिएको छ, देख्न सक्नुहुन्छ है त।
ए बाइक
रोडमा पुरै। आहा के भयो,
कुखुराले गरेर।
यहाँ देख्न सक्नुहुन्छ है, सानो एक्सिडेन्ट धन्न त्यत्रो खासै केही भएन। बाइक चाहिँ कुखुरा बचाउने हुँदा अलिकति लड्नु भयो उहाँ, कुखुराले बिगारो नि। रोडको दृश्य देख्न सक्नुहुन्छ है, रोडमै पशुहरू बाँधेर छोडिएको छ, धानको कुन्यु यहीँ राखिएको छ भने सबै थोक यहाँ जे जति पनि हुन्छ सबै रोडमै चलिरहेछ। यस्तो छ है त। रोडको मामलामा चाहिँ नेपाल धेरै अगाडि रहेछ इन्डियाको तर्फ भन्दा। सब चिज रोडमा छ, मकैका खोयाहरू रोडमै सुकाइएको छ, धान कुटेर रोडमै सुकाइएको छ, बिल्कुल रोडकै छेउमा घरहरू पनि बनाइएको छ है। यस्तो रहेको छ यहाँको। यस्तो त अनि के भयो, यो त चौपट रहेछ त है।
आयो बोर्डरै बोर्डर,
इन्डियाले बनाएको के नाम हो? इन्डियाले चाहिँ यो हाम्रो हुलाकी राजमार्ग जस्तै उसले पनि बनाएको रहेछ।
बोर्डर उति
नेपाल त्यहाँ त्यही जङ्गल पारी पारी छ भने यता यो इन्डियाको है, यही रोडको ब्रिज होला यो चाहिँ, उताबाट ल्याएको रहेछ होइन यो खोलामा।
हामी कादु गाउँ निक्ल्यौँ, कादु गाउँ निक्ल्यौँ।
हजुर, पुल चाहिँ पहिले नै बनिसकेको रहेछ,
भर्खर
ब्रिज टक्रक्क। ल,
हामी चाहिँ अहिले कादु गाउँ आयौँ।
यो चाहिँ इन्डिया बोर्डरतर्फको कादु गाउँ है त। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि रोड त्यहाँ ल्याएको छ, ब्रिजको कन्स्ट्रक्सन चाहिँ पुरा रोडको बिचमा। यता पनि प्राय समस्या उस्तै उस्तै नै छ नेपालकै जस्तो। ल यहाँ हेर्नु हजुर, यो देख्न सक्नुहुन्छ है, यता खोला छ, उता पनि खोला यसरी छ, बिचमा पुल मात्रै हालिदिएको छ, त्यहाँदेखि उता ल केही छैन, यता पनि केही छैन भने यस्तो रहेको छ काम। लगभग नेपालमा पनि कहीँ कहीँ यस्तै हुन्छ, यो करप्सन नै भन्न सक्नुहुन्छ यसलाई पनि। भने यसरी यहाँ जुन बगर साइडमै यसरी खेती पनि लगाइएको छ, यो बर्खाका बेलामा सायद यो खेती पनि त्यति हुँदैन। ल है त, यो यतापट्टिको यो मेची राजमार्ग नजिकैको जुन कादु गाउँ भन्ने चाहिँ इलाका यो बोर्डर एरियाबाट देख्न सक्नुहुन्छ। यो इन्डियातर्फकै भिडियो म देखाइरहेको छु हजुरहरूलाई, यस्तो रहेको छ। अनि यो ब्रिज यसरी जुन उसले पनि नेपालको बोर्डर छेउबाट हाइवेलाई चाहिँ एकदम बनाउने भनौँ न ठुलो प्रोजेक्ट अन्तर्गतकै यो ब्रिज पुलमा चाहिँ ठ्याक्क खोलामा पुल मात्रै टक्रक्क देख्न सक्नुहुन्छ, यसरी बनाइसकेको छ। यो नेपालको बोर्डर छेउछेउबाट यसरी ठुलो पुल, ठुलो रोड भनौँ न, यसरी उसले पनि निर्माण गर्दैछ है त, देख्न सक्नुहुन्छ। गाउँ अरे यो ल
अब यहाँ नगर्नु है भिडियो, यहाँ आर्मीहरू पर्छन्,
किन ए ल कादु गाउँ यहाँको दृश्य यस्तै छ है त।
यहाँ अब नगर्नु।
यो नेपाल भारतको 10 गजा छेउमै रहेको ठ्याक्कै भनौँ न एउटा जङ्गे पिलर रहेको छ, भारत 119-9 भनेर लेखिएको छ है त। यो कादु गाउँ स्थित पर्दछ। यो अगाडि यस्तो रहेको छ यता यो भारत एरिया जुन कादु गाउँतर्फको यो भन्ने यहीँनिर ठ्याक्क एउटा जङ्गे पिलर राखिएको छ, देख्न सक्नुहुन्छ। यसले भारत र नेपालको सीमा छुट्याउँदछ। जङ्गे पिलर भारत 119-9 भनेर लेखिएको छ। यतापट्टि नेपाल ल देख्न सक्नुहुन्छ, यो ठ्याक्कै 10 गजा। यस्तो विभिन्न कालखण्डमा यिनै पिलरहरू उखेल्दै ठेल्दै धकेल्दै नेपालको सीमातर्फ पुर्याइएको भन्ने पनि यस्ता खालका कन्ट्रोभर्सी भनौँ न धेरैचोटि हामीले देखिसकेका छौँ। भने यसको पनि म अहिले ठ्याक्कै यतापट्टि आइरहँदा नेपालतिर छु भने अब यसरी यता हिँड्दाखेरि म इन्डियातिर आइपुगेको चाहिँ देख्न सक्नुहुन्छ। यो जङ्गे पिलर है त, यस्तो रहेको छ नेपाल भारत 10 गजा क्षेत्र। यो ठ्याक्कै यो बाँसघारी नेपालको होइन त, त्यतातिर नेपाल पऱ्यो भने
यो हो कि यो यहाँ म उभिएको बोर्डर, यो 10 बजे यो
यतातिर ल यो बिचको भाग 10 गजा, सिधा अगाडि यो 10 गजा क्षेत्र भनौँ। यहाँनिर केही कन्स्ट्रक्सनहरू, घर निर्माण, बाटो यस्तो केही पनि गर्न मिल्दैन। यस्तो जग्गा केराबारी छन्, घर बस्तीहरू चाहिँ देखिँदैन। यस्तो रहेको छ ओपन बोर्डर है, यो नेपाल भारत स्थित ओपन बोर्डर। अनि जुन भारत र नेपालको ठ्याक्कै 10 गजामा रहेको यो 119 नम्बरको जङ्गी पिलर है त।
यहाँ चाहिँ नेपाल भनेपछि
नेपाल भारत ओपन बोर्डर छ, बिल्कुल केही छैन। सायद यहाँनिर सुरक्षा बलहरू आउँदा चेक गर्नलाई बस्ने सानो टहरो होला। कहिलेकाहीँ संयुक्त गस्ती पनि हुने गर्छ नेपालका सशस्त्र प्रहरी बल र यता इन्डियाका जवानहरू मिलेर ओपन बोर्डरमा यसरी नै पिलरहरू निरीक्षण गर्ने, 10 गजा क्षेत्रमा गस्ती गर्ने त्यस्ता पनि कार्य भइरहन्छ। ल कादु गाउँ बजार यस्तो रहेको छ। ल हामी अहिले ठ्याक्कै यो कादु गाउँ बजार आएका छौँ। इन्डियामा पर्छ यो चाहिँ, बिहार स्थित यो किसानगञ्ज जिल्लामा रहेको। यहाँको यस्तो रहेको छ बजार एरिया। यतैबाट होला लाने यहाँको बजार, यहीँबाट लाने मेन बजार यो मेन बजार कादु गाउँ है त। सब्जी बजार,
भाइ प्याज कसरी हो?
बैगुन, ब्रिन्जल देख्न सक्नुहुन्छ है, बैगुन इतना बडा बडा है।
संतरा
फलफुल दोकान,
अनि अनार राम्रो छ यो?
अनार हाँ, दाना एकदम काट के देंगे। 160 रुपये, 120 रुपये।
यो
अनार 120 रुपियाँ, 160 रुपियाँ।
राम्रो छ यो?
हाँ, लाल दाना होगा, लाल दाना आप ही जाते उगा के सब ले आता है।
हो,
हाँ, खराब दाना होगा तो 1 किलो।
टाढा छ अब खराब रखाउने कसरी ल्याउने?
हाँ, खराब वाला दाना एकदम।
सबै राम्रो हो? कस्तो कस्तो राम्रो हुन्छ?
हाँ हाँ,
बजार कादु गाउँ बजार है त, यो चाहिँ मेन बजार यस्तो रहेको छ। ल फोहोर मैलाको मामलामा धेरै अगाडि जस्तो छ बजारहरू, यस्तै सामान्य सिम्पल रहेको छ। यो चाहिँ कादु गाउँ बजार है त, जुन भारत नेपाल बोर्डर भित्री गाउँ अन्तर्गत यहाँ हेरिराख्नु भएको छ भिडियोमा है। त्यही बजारको दृश्यहरू यस्तो रहेको छ। अनि दैनिक जीवनका लागि आवश्यक खाद्य सामग्रीहरू यहाँ पाइन्छ। ठुल्ठुला सोरुम भने छैनन्, जस्तै चामल, दाल, नुन, तेल, चिनी यस्तै लगायत सब्जी यस्तै नै पाइन्छ। र फलफुलहरू पनि पाइन्छ, अनार, सुन्तला, केला, स्याउ यस्तै रहेको छ बजारमा। खजुर डेट्स 200 रुपियाँ भारूमा यस्तो मिल्छ।
ये सब आज लेने की
त्यो 100 रुपियाँ कि यो प्याकेटको?
100 खजूर है ना, खाने वाला बढ़िया है।